आजको रेडियो कार्यक्रम हाम्रो वडा राम्रो वडामा आज हामी कुराकानी गर्न गइरहेका छौँ खाद्य तथा जिन्सी वैंक कटारीका अध्यक्ष धुर्बसिंह कार्कीसँग। भर्खरै मात्र उहाँलाई नगरपालिकाबाट अध्यक्षको नियुक्ति दिएको छ र यो ब्याङ्कले चाहिँ विशेष गरी कटारी नगरपालिका वडा नम्बर 3 ले आफ्नो बजेट लगानी लगाएर चाहिँ यो ब्याङ्कको स्थापना गर्न खोजिरहेको छ। यहाँलाई सबैभन्दा पहिला त अध्यक्ष हुनुभएको छ, यहाँलाई धेरै धेरै बधाई पनि।
धन्यवाद पत्रकार भाइ। सम्पूर्ण नगरवासीमा खाद्य तथा जिन्सी बैङ्कको अध्यक्ष म धुर्बसिंह कार्कीबाट स्वीकार्नुहोस्। नमस्ते।
यो ब्याङ्क चाहिँ भनेको के हो त? वडा नम्बर 3 ले यो के गर्न लागेको हो? खाद्य तथा जिन्सी वैंक भनेको चाहिँ के भनेको?
यसले ठ्याक्कै कस्तो चाहिँ भने पहुँच नपुगेका अति गरिब निमुखा जनताहरूलाई कहिले जाडोमा कठिङ्ग्रिएर बस्नुपर्ने, कहिले खाना नपाएर भोक भोकै हिँड्नुपर्ने अनाथ बालबालिकाहरूलाई चाहिँ कमसेकम तिनीहरूलाई पनि एउटा संस्था, हामीलाई पनि माया गर्ने एउटा संस्था रहेछ है भनेर चाहिँ यो संस्था चाहिँ वडा नम्बर 3 ले मोटामोटी अहिले तत्काल नगरसँग साझेदारी गरेर वडा नम्बर 3 ले पहल गरेछ। यो चाहिँ एउटा ब्याङ्कको रूपमा रहन्छ र यसले गरिब निमुखा जनताहरू जसले चाहिँ जाडोमा कठङ्ग्रिएर बस्नुपर्ने, कुनै बेलामा भोक भोकै हिँड्नुपर्नेलाई यसले समेट्ने भनेको चाहिँ खाद्य तथा जिन्सी, जिन्सी भन्नाले कपडाहरू पनि पऱ्यो, त्यो सबै कुराले चाहिँ सेवा सुविधा पहुँच नपुगेकाहरूलाई वा धनीसँग लिएर निमुखाहरूलाई अलिकति सहयोग गरौँ भन्ने भावनाले खोलिएको यो संस्था हो, यो ब्याङ्क हो।
वडा नम्बर 3 ले चाहिँ सुरुवातमा यसमा कति बजेट छुट्याएको छ र यो कसरी अगाडि बढ्छ यसको कामहरू चाहिँ?
यसको बजेट ठ्याक्कै यति भन्ने चाहिँ अहिले हामीलाई पनि पत्र आइसकेको छैन, तर यसमा वडाले पुरै पहल गर्नेछ। वडा नम्बर 3 ले चाहिँ नगरसँग पहल गरेर जे जति बजेट हो त्यो बजेट सँगसँगै हामी चाहिँ अरू पनि सहयोगको लागि हातेमालो गरेर हात फिँजाएर हिँड्नेछौँ। त्यसमा जे जस्तो सहयोग आउँछ त्यो सबै प्रत्यक्ष जनतामा पुग्ने गरेर हामी हिँड्नेछौँ।
जस्तो कपडा ब्याङ्कको कुराकानी गर्नुभयो, केही वर्ष अगाडि मात्रै कटारीमा दुई दुईवटा कपडा ब्याङ्कहरू सञ्चालनमा आए तर टिक्न सकेन। अब यो कपडा ब्याङ्क, यो खाद्य तथा जिन्सी ब्याङ्कले चाहिँ आफ्नो स्थायित्व राख्न सक्छ होला?
यसमा मैले ठ्याक्कै यसरी चाहिँ भन्न चाहेँ, म पनि एउटा साधारण व्यक्ति हुँ। सरसहयोग पुरै नगरवासीको सरसहयोग मलाई चाहिन्छ। वडाको सरसहयोग छ, नगरको सरसहयोग छ। एउटा संस्थामा आबद्ध भएको वा वडामा आबद्ध भएर चाहिँ उसले सबै कुरामा सहयोग गर्ने हुँदा यसलाई कन्टिनेन्टल वा चलाउन सकिन्छ भन्ने मलाई पनि एकदम 100% म विश्वासमा छु। व्यक्ति सिङ्गलले गर्दा यो कहिलेकाहीँ विफल भएको होला, तर यो चाहिँ विफल हुन्छ भन्ने मलाई लाग्दैन, सफल हुन्छ।
जस्तो कपडा ब्याङ्कमा नयाँ कपडा किनेर राख्ने त पक्कै पनि होइन होला, त्यो त बजेटले पनि सम्भव हुँदैन। कस्ता खालको कपडाहरू उपलब्ध गराउने र त्यो वितरण कसरी हुने गर्छ?
यो ठ्याक्कै यस्तो हाम्रो एउटा योजना चाहिँ हामीले यस्तो बनाएका छौँ, कल्पना यस्तो गरिएको छ। कतिपयले कपडा किन्छन्, नयाँ कपडा किन्छन्, साइज मिल्दैन, कसैको बटम फालिएको हुन्छ, कसैको उध्रिएको हुन्छ, त्यो युजमा आएको हुँदैन, मन लागेको हुँदैन। एउटा त त्यो पाटो भयो, त्यसलाई स्वीकारेर फेरि हामीले त्यस्तो ठाउँमा प्रयोग गर्न सक्यौँ, सहजै लगाउन सकियो, आइरन गरेर धोएर आइरन गरेर कसैलाई दिँदाखेरि त्यो सहजै लगाउन सकियो। जुन फाटेका कामै नलाग्ने हुन्छन् तिनीहरूलाई ल्याएर त्यसको मसिनमा हालेर त्यसलाई चाहिँ भनौँ न अब रुवा जस्तो बनाएर त्यसको डसना बनाएर पनि गरिबहरूलाई हामी सेवा सुविधा पुगाउँछौँ। र आवश्यकता पर्दा र बजेट हुँदाखेरि केही मात्रामा नयाँ कपडा पनि आगामी वर्ष, यसपाला नहुँदा पनि आगामी वर्षहरूमा यसलाई कन्टिनेन्टल सधैँभरि दिगो बनाउने हिसाबमा हामी सबैतिर पहल गरेर यसलाई चाहिँ निरन्तरता दिन्छौँ र न्यानो कपडाको सम्भावना मैले दिन सक्ने सम्भावना बढी दिएको छु। साझेदारी सबैको चाहिएको छ, सहयोग सबैको चाहिएको छ, वडा मात्रै नभएर नगरभित्र सबैको सहयोग चाहिएको छ, सङ्घ संस्थादेखि लिएर सबै व्यक्तिगत सबै खाले सहयोग हामीलाई गर्नुहोला। हामी जुन ठाउँमा पहुँच पुगेको छैन, जुन ठाउँमा अप्ठ्यारो भएको छ, जुन ठाउँमा खाली भएर नाङ्गो र भोको बस्नु भएको छ, उहाँहरूलाई हामीले हृदयदेखि जे जति सहयोग गर्न सक्छौँ त्यो गर्ने अपेक्षा राखेको छु।
भनेपछि मानिसहरूले आफूले प्रयोग नगरेको कपडाहरू पनि ब्याङ्कमा ल्याएर दिन पनि सक्ने भयो।
दिन पनि सक्नुभयो। उहाँहरूको फेरि अलि अब सानोतिनो दुई चारवटा आउँदा त्यत्रो रिमार्क नभए पनि अलिक ठुलो एमाउन्टमा आयो भने उहाँहरूलाई चाहिँ हामी एउटा हिसाबले उहाँहरूको टिपेर राख्नेछौँ, उहाँहरूबाट यति सहयोग भयो है भनेर। भोलि यो पारदर्शी हुनेछ, आएको पनि पारदर्शी हुनेछ, गएको पनि पारदर्शी हुनेछ, आर्थिक पनि सबै कुरा पारदर्शी हुनेछ। र यसमा हामीले अलिकति मैले जोडेँ फेरि त्यसमा चाहिँ जस्तै हामी यहाँनिर एउटा अप्ठ्यारो, साह्रै अप्ठ्यारो देखेको छु, कहीँबाट मृत्यु भएर लास यहाँ ल्याइन्छ अनि उहाँनिर यहाँ अस्पतालमा चिरफार हुन्छ, त्यसलाई चाहिँ जलाउने दाउरा नहुँदा पनि साह्रै पीडा लागेको छ। यो पनि म वन उपभोक्ता समितिहरूसँग साझेदारी गरेर सकेसम्म यसलाई पनि अलिकति सहज बनाउने प्रयास गर्नेछु।
यो ब्याङ्क चाहिँ कहिलेसम्ममा खुल्छ होला कटारीमा?
यो ब्याङ्क मोटामोटी अरू सबै डकुमेन्टको लागि अस्ति म 4 दिनसम्म जे जे कागजपत्र चाहिन्थ्यो त्यसको लागि मैले नगरबाट क्लियर गरेर निक्लिसकेको छु। भोलि ब्याङ्कमा खाता खोलेर अनि आर्थिक सहयोग के कस्तो हुन्छ त्यसको माग गर्नलाई म तयारीमा रहन्छु। भोलि खाता खोल्नेसम्म मेरो मनसाय
यसको समितिमा चाहिँ को को हुनुहुन्छ? खास यसले भन्न खोजेको चाहिँ कसलाई समेटेको छ र यो कसरी अगाडि बढ्छ भन्ने कुरा चाहिँ।
समितिमा यसरी भयो, अध्यक्षमा म छु, अनि त्यस पछाडि गएर साथी समूहबाट एकजना, उद्योग वाणिज्य सङ्घबाट एकजना, अनि यो टोल विकासको अध्यक्षबाट एकजना, अनि लेडिज 3जना। लेडिज चाहिँ जुन जुन च्याप्टरबाट जसरी सुकै सहज होस् भनेर भोलि काम गर्ने वातावरणमा सहज होस् भनेर सबैतिरबाट ल्याइएको छ। र सचिवको हकमा चाहिँ वडामै भएको त्यो एउटा कानुन पनि त्यस्तै खाले विधान रहेछ, त्यो विधान अनुसार त्यो वडामै भएको सचिवैले नै काम गर्ने भनेर अहिलेसम्म मापदण्ड त्यही आएको छ। त्यही हिसाबले 9 जनाको समिति छ।
आज हामी कुराकानी गरिरहेका छौँ खाद्य तथा जिन्सी वैंक कटारीका भर्खरै चुनिनुभएका अध्यक्ष धुर्बसिंह कार्कीसँग। यति बेला रेडियो सुनिरहनुहुने र हामीलाई हेरिरहनुहुनेहरूलाई चाहिँ यो खाद्य तथा जिन्सी बैङ्कको तर्फबाट के भन्न चाहनुहुन्छ अन्तिममा?
सबैभन्दा ठुलो कुरो त कुनै पनि चिज मलजल नरोपी उम्रिँदैन, उम्रेपछि मलजल गरेर नै त्यो ठुलो हुने हो। पुरै नगरपालिकामा भएका सङ्घ संस्था, जनप्रतिनिधि अरू जसले जस्तो खाले सहयोग गर्नु सक्नुहुन्छ, यो हामीले पनि खाना लाउन पुग्नेलाई भन्दा नपुग्ने अति विपन्न वर्ग, जाडोमा कठङ्ग्रिने, भोकै हिँड्ने यिनीहरूलाई सहयोग गरौँ भनेर एउटा संस्था खोलेको। त्यसमा सबैको मेरो जति then हुन्छ दिनेको पनि त्यति नै then होस् भन्ने उपेक्षा राख्छु म चाहिँ। जति मेरो सहयोग म लागि पर्छु अरूले पनि त्यति नै मलाई सहयोग गरिदिनु होला। खाली हात कोही पनि नहुँ, लिनेमा पनि खाली हात नहुँ, दिनेमा पनि खाली हात नहुँ, कमसेकम सबैको हातेमालो होस् भन्ने म चाहन्छु।
भने सबैले हातेमालो गरेर यसलाई एउटा उदाहरणीय काम गर्नुपर्छ भने।
उदाहरणीय काम गरेर चाहिँ देखाउँ, यो सधैँभरि दिगो होस्। र यसको चाहिँ यसपाला वडा नम्बर 3 मा भयो, सधैँभरि वडा नम्बर 3 ले मात्रै टेक ओभर नगर्ला, यसका प्रत्येक वडाहरूमा हामीले यसलाई अलि बृहत बनाएर ठुलो बनाएर सबै वडामा चाहिँ विस्तार गर्न सकौँ भन्ने पनि मेरो मन हो। यसमा चाहिँ सबैको साझेदारी अति आवश्यक छ। मलाई सबैले सहयोग गर्नुपर्छ भन्ने सबैभन्दा ठुलो मैले चाहिँ विशेष आग्रह गरेको छु सबैसँग।